आजको मार्केटको क्लोजिङ 2543मा क्लोजिङ मेन्टेन भएको छ र आज 3 अङ्कले चाहिँ गिरावट चाहिँ देखिएको छ र हामीले क्यान्डल हेर्छौँ भने डोजी क्यान्डल फर्म भएको छ हैन, इन्डिसिजन मोड चाहिँ देखिएको छ र पछिल्लो केही समयको लगातारको गिरावटबाट चाहिँ एउटा गिरावट चाहिँ थामिएको चाहिँ मान्न सक्छौँ हैन। 2543मा क्लोजिङ मेन्टेन भएको छ र दिनभरिको कारोबार हेर्छौँ भने नि यही लेभलमा मेन्टेन गरिरहेको छ, गिरावट चाहिँ थामिएको मान्न सक्छौँ र यहाँबाट एउटा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। आजको क्यान्डल हेर्दाखेरि इन्डिसिजन मोडमा रहेको छ र भोलिको कारोबार चाहिँ यहाँबाट कि जुन आजको क्यान्डलको हाईलाई ब्रेक गर्दै माथि जाने देखियो भने चाहिँ फर्दर माथि गएर चाहिँ जुन यो 2650को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ। त्यो भन्दा अगाडि हाम्रो यो प्यारलल ट्रेन्ड लाइनको जुन मिडल लेभलको लाइनलाई पनि एउटा रेजिस्टेन्सको रूपमा अथवा त्यो लेभलमा चाहिँ रिजेक्सन आउन सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। अब कन्डिसनमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ 2650को लेभललाई लिन सक्छौँ यो लेभलमा र त्यो लेभल 2650को लेभल भनेको हाम्रो मुभिङ एभरेज अनुसार हेर्छौँ भने 200 डेजको इएमए को लेभल हो, जुन चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ रहन सक्ने सम्भावना चाहिँ रहन्छ। यहाँबाट जुन आज बाउन्स आउन सक्ने सम्भावना चाहिँ देखिएको नै छ आजको कारोबार हेर्दाखेरि, आजको क्यान्डल हेर्दाखेरि हैन। यहाँबाट बाउन्स आउँदाखेरि चाहिँ 2650सम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ हैन। त्यस्तै गरी जुन यो आजको जुन यो 2643को जुन क्लोजिङ जुन किसिमले क्लोजिङ मेन्टेन भएको छ त्यसलाई सपोर्ट लिन सकेन, यहाँबाट फर्दर गिरावट आउन सक्ने सम्भावना देखियो अथवा आजको क्यान्डलको लोलाई पनि ब्रेक गर्यो भने चाहिँ फर्दर तलको मुभ करेक्सन लम्बिने नै छ हैन। र आजको क्यान्डलको हाईलाई ब्रेक गर्ने हो, आजको क्यान्डलको हाईलाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्ने देखियो भोलिको कारोबार चाहिँ भने चाहिँ फर्दर माथि मुभ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र आज भोल्युम हेर्छौँ भने हाम्रो टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भएको छ, त्यति मार्केट पार्टिसिपेसन चाहिँ देखिएको चाहिँ छैन हैन। त्यस्तै गरी हामीले इन्डिकेटरहरू लगाएर हेर्छौँ भने मुभिङ एभरेजबाट हेर्दाखेरि 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर नै पछिल्लो केही समयदेखि नै एउटा डाउनवर्ड मुभ चाहिँ कन्टिन्यू भइ नै रहेको छ। यहाँबाट बाउन्स आउने हो भने 9 डेजको इएमए को लेभललाई चाहिँ एउटा रिजेक्सनको रूपमा लिन सक्ने सम्भावनाहरू पनि देखिन्छ। 9 डेज र 20 डेजको इएमए भन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ, डेड क्रसर फर्म चाहिँ गरि नै रहेको छ पछिल्लो केही समयदेखि हैन। त्यस्तै गरी हामीले मुभिङ एभरेज हटाएर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ टेस्ट गर्दै ब्रेक गर्दै ब्रेक गर्दै तल आइरहेको कन्डिसन छ र आज पनि लोवर ब्यान्डको लेभलमै क्लोजिङ मेन्टेन गरेको छ र एउटा डोजी क्यान्डल फर्म गरेको हुनाले चाहिँ एउटा अपवर्ड मुभ अथवा रिभर्सल आउन सक्ने सम्भावनाहरू चाहिँ देखिन्छ। यहाँबाट रिभर्सल आउने हो भने चाहिँ हाम्रो यही मिडल ब्यान्डसम्मलाई चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ, जुन चाहिँ यो बिस्तारै भोलि र पछिको कारोबार गर्दाखेरि 2690 को लेभलको हाराहारीसम्म अथवा 2650 को लेभलको हाराहारीसम्म आउन सक्ने सम्भावनाहरू रहन्छ हैन। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड हटाएर हामीले भिएफ लेभल लगाएर हेर्छौँ भने आजको कारोबारको भिएफ लेभल भनेको 2546को लेभलमा छ हैन। त्यही लेभल भिएफले आजको कारोबारको भिएफ लेभलको हाराहारीमा क्लोजिङ मेन्टेन भएको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने हुन्छ हैन। र भिएफ लेभल हाम्रो 2546को लेभलमा छ र 2546 भन्दा थोरै अङ्क 2543मा क्लोजिङ मेन्टेन गरेको छ, अलिकति पोजिटिभ चाहिँ देखिएको छैन र जुन किसिमले डोजी क्यान्डल फर्म भएको छ त्यसले चाहिँ एउटा रिभर्सलको चाहिँ इन्डिकेसन चाहिँ दिइरहेको छ। त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 29को लेभलमा मेन्टेन भएको छ, आरएसआई लगातार घटिरहेको छ र जसले चाहिँ एउटा जुन ओभरसोल्ड भएको चाहिँ एउटा इन्डिकेसन चाहिँ दिइरहेको छ, जुनसुकै समयमा चाहिँ एउटा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ आरएसआई इन्डेक्सबाट हैन। बिस्तारै 29को लेभलमा पुगिसकेको छ, एउटा ओभरसोल्ड जोनमा पुगिसकेको छ र आरएसआई इन्डेक्स र हामीले आजको क्यान्डल हेर्छौँ भने चाहिँ एउटा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखिएको नै छ हैन। त्यस्तै गरी जुन बियरिस क्यान्डल फर्म हुँदै गर्दाखेरि भोल्युम पनि ड्राई नै छ हैन। ड्राई भएको त्यो भोल्युम र जुन एउटा प्राइसको एनालाइज गर्दाखेरि पनि एउटा रिभर्सल आउन सक्ने सम्भावना चाहिँ देखिन्छ नै। त्यस्तै गरी हामीले आवली चार्टबाट हेर्छौँ भने आज दिनभरिको कारोबार हेर्दाखेरि यो 2543को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर नै एउटा कारोबार भइरहेको छ। फर्स्ट आवरको क्यान्डल हेर्छौँ भने एउटा बुलिस क्यान्डल चाहिँ फर्म भएको छ हैन। एउटा 10 अङ्कले चाहिँ एउटा माथिको मुभ आयो, त्यसपछि सेकेन्ड आवरमा नि जुन फर्स्ट आवरको क्यान्डलको हाईले ब्रेक गरेर त माथि जान सकेन होइन। त्यसपछि त्यही लेभलको हाराहारीमा क्लोजिङ मेन्टेन गर्यो। 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइ नै रहेको छ र अन्तिममा क्लोजिङ पनि 2543को लेभल त्यही सपोर्टको लेभलमै गएर क्लोजिङ मेन्टेन गरेको छ। र भोल्युम हेर्छौँ भने भोल्युम एभरेज भोल्युम नै मान्नुपर्छ र लास्ट आवरको क्यान्डल हेर्छौँ भने एउटा 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ, भोल्युम सपोर्टेड नै छ होइन। अब यहाँबाट चाहिँ जुन आवरली चार्टबाट हेर्दाखेरि चाहिँ एउटा 2543को लेभल चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। यहाँबाट एउटा बाइङ प्रेसर आउने हो र यो जुन आजको फर्स्ट आवरको क्यान्डलको हाईलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो आवरली चार्टमा भने चाहिँ पोजिटिभ रूपमा मान्नुपर्ने सम्म सकिने छ होइन। जुन चाहिँ हाम्रो हाई 2567को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो आवरली चार्टमा भने चाहिँ पोजिटिभ रहनेछ र यहाँबाट बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना देखिन्छ। र आवरली चार्टमा पनि आरएसआई इन्डेक्स हेर्छौँ भने बिस्तारै अपवर्ड बेन्ड चाहिँ भइरहेको छ। आरएसआई इन्डेक्सले बिस्तारै माथिको मुभ लिँदैछ र 24को लेभलमा चाहिँ छ। त्यस्तै गरी हामीले विकली चार्टमा हेर्छौँ भने एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि लास्ट विकको जुन क्यान्डलले चाहिँ क्लोजिङ भनेको 50 डेजको इएमएको लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको थियो। एउटा नेगेटिभ सेन्टिमेन्ट चाहिँ छ होइन, एउटा त्यति पोजिटिभ चाहिँ छैन, त्यति इन्डेक्समा चाहिँ स्ट्रेन्थ चाहिँ देखिएको छैन। अब यहाँबाट बाउन्स आउने हो भने 50 डेजको इएमएको लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा माथिको मुभ आउन सक्ने सम्भावना रहन्छ। जुन 50 डेजको इएमएको लेभल भनेको 2626को लेभलमा छ होइन, त्यसलाई चाहिँ टेस्ट गर्ने किसिमले एउटा अपवर्ड मुभ आउन सक्ने सम्भावना छ र त्यसको लागि एउटा इन्डिकेसन चाहिँ अपवर्ड मुभ आउने इन्डिकेसन चाहिँ आजको डेली कारोबार डेली क्यान्डल हेर्छौँ भने त्यहाँबाट नि देख्न सक्छौँ इन्डिकेसन होइन, अब माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस्तै गरी ब्रोडर भ्यूबाट आरएसआई इन्डेक्स हेर्छौँ भने 43को लेभलमा छ, जुन चाहिँ पोजिटिभ जोनमै रहेको छ होइन, बुलिस जोन अन्तर्गत नै रहेको छ, त्यति नेगेटिभ देखिएको चाहिँ छैन। र 50 डेजको इएमएको लेभललाई ब्रेक गरेर तल आएको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। गिरावट अथवा करेक्सन लम्बिने हो कि भन्ने अनुमान लगाउन सक्छौँ। यदि जुन बुलिस मुभ आएर जुन यो अबको यो विकको क्लोजिङ 50 डेजको इएमएको लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ म पोजिटिभ रहनेछ नेप्सेको आगामी दिनको लागि। र हामीले ब्याक टु अब डेली चार्टमा जाँदाखेरि अब सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने नेप्सेको लागि सपोर्ट भनेको आज क्यान्डलको लो अथवा 2527को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ यो लेभलमा। र रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो लेभललाई 2650को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र त्योभन्दा अगाडिको एउटा माइनर रेजिस्टेन्सको रूपमा चाहिँ 2600को लेभललाई एउटा माइनर रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने माथि 2650को लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। र जुन लेभलमा चाहिँ हाम्रो 200 डेजको इएमएको लेभल पनि रहेको छ, 2650 चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। त्यो लेभललाई चाहिँ टेस्ट गर्न जाने सक्ने सम्भावना चाहिँ एउटा इन्डिकेसन चाहिँ दिएको छ आजको क्यान्डलले होइन। र आजको हाम्रो यो भिडियोलाई चाहिँ यति नै गर्छौँ है त।